लाेकसेवा तयारी लगायत सम्पूर्ण प्रतिस्पर्धात्मक परीक्षाको तयारीमा जुटिरहनुभएका सम्पूर्ण साथीहरूमा म प्रयागलाल कुमाईको नमस्कार। साथीहरू, तपाईहरूले लाेकसेवा नलेज युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब बटनमा क्लिक गर्नुहोस् र छेउमै भएको बेलमा पनि क्लिक गर्नुहोस् र send me notification for this च्यानलमा क्लिक गर्नुहोस् र सेभ गर्नुहोस्। जसले गर्दा योभन्दा पछि लाेकसेवा नलेज युट्युब च्यानलमा अपलोड भएका भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नुहुनेछ।
आजको विषय रहेको छ प्रफिट एन्ड लस पार्ट 2।
एउटा व्यापारीले दुईवटा मोबाइल प्रत्येकको 8400 मा बिक्री गर्यो। यदि उसले पहिलो मोबाइलमा 40% नाफा र दोस्रोमा 40% नोक्सानमा बेच्नु पर्यो भने कुल कारोबारमा कति प्रतिशत नाफा वा नोक्सान होला? एउटा कुरा याद राख्नु होला कि यदि दुईवटा वस्तुहरूको सेलिङ प्राइस एउटै छ भने ती दुई वस्तुहरूमध्ये एउटालाई जति प्रतिशत नाफामा बेचिन्छ र दोस्रोलाई पनि त्यति नै प्रतिशत लसमा बेचिन्छ भने कुल कारोबारमा सधैँ घाटा हुन्छ। कुल कारोबार सधैँ घाटा हुन्छ। यो कुरा बुझ्नुहोस्। यदि यो क्वेसनमा अप्सनहरू ए मा 16% प्रफिट, बी मा 16% लस, सी मा 18% प्रफिट र डी मा 20% प्रफिट दिएको भए यहाँ कुनै पनि सल्भ नगरेर नै यहाँ लस भनेको कति छ, 16% लस छ, यही नै एन्सर हुन्थ्यो। किन? किनकि कुनै दुईवटा वस्तुहरूको सेलिङ प्राइस एउटै छ र ती दुई वस्तुहरूमध्ये एउटालाई जति प्रतिशत प्रफिटमा बेचिन्छ र अर्कोलाई त्यति नै प्रतिशत लसमा बेचिन्छ भने कुल कारोबारमा सधैँ लस हुन्छ। र अब यसलाई 18% प्रफिट अथवा 18% लस पनि भनेर आयो भने के गर्नु पर्यो? अब हामीले सल्भ गर्नै पर्यो। पहिला यो क्वेसनलाई फर्मुलाबाट कसरी गर्ने त्यो कुरा जानकारी गराउँछु र त्यसपछि सर्टकट ट्रिकतर्फ जान्छु। फर्मुलाबाट निकाल्दाखेरि प्रफिटको केसमा हेरौँ, प्रफिटको केसलाई हेरौँ। पहिला सेलिङ प्राइस प्रफिटको केसलाई हेरौँ। पहिलो मोबाइल कति पर्सेन्ट प्रफिटमा बेचेको छ? 40% प्रफिटमा बेचेको छ। यहाँ सेलिङ प्राइस भनेको कति? 8400। जी पर्सेन्ट अथवा पी पर्सेन्ट is कस्तो कति? 40%। Cost price is equals to what? अब कस्ट प्राइसको फर्मुला लगाउँ। सेलिङ प्राइस इन्टु 100 अपनमा 100 plus G percent. Selling price कति छ? 8400 into 100 upon 100 plus G percent. 100 भइहाल्यो। जी पर्सेन्ट कति छ? 40 भनेपछि 140 भयो। 140, एउटा जिरो क्यान्सल, एउटा जिरो क्यान्सल, 14 छक्के 84, 600 भयो। 600 इन्टु 10 गर्दाखेरि 6000। यो पहिलो प्रफिटको केसमा बेचेको मोबाइलको कस्ट प्राइस भयो। अब लसको केसमा हेरौँ। लसमा बेच्दा पनि सेलिङ प्राइस त्यही नै हो, 8400, L percent 40, cost price is equals to what? अब कस्ट प्राइस लसको केसमा कस्ट प्राइस निकाल्दाखेरि सेलिङ प्राइस इन्टु 100 अपनमा 100 माइनस लस पर्सेन्ट। अब निकालौँ कस्ट प्राइस। सेलिङ प्राइस कति? 8400 इन्टु 100 अपनमा 100 माइनस एल पर्सेन्ट। 100 भइहाल्यो। एल पर्सेन्ट कति छ? 40 छ। 100मा 40 घटाउँदाखेरि 60। एउटा जिरो क्यान्सल, एउटा जिरो क्यान्सल। 6ले 84लाई कति टाइम जान्छ? 6 1 जा 6, 2 बच्यो, 6 4 जा 24, 0 0 बच्यो। 1400ले 10लाई मल्टिप्लाई गर्दा कति भयो? 14,000। यो सिपी दोस्रो मोबाइलको, पहिलो मोबाइलको 6000 र दोस्रो मोबाइलको 14,000। दुइटैको कस्ट प्राइस कति रहेछ त? C1 को 6000, C2 को 14,000। C1 को 6000 र C2 को 14,000। अब दुइटैको सेलिङ प्राइस कति, खास कस्ट प्राइस कति रहेछ? दुईटा मोबाइलको कस्ट प्राइस कति रहेछ?
20,000। कतिमा बेच्यो? प्रत्येकको 8400मा बेच्यो। प्रत्येकको 8400मा बेच्यो भन्नुको मतलब दुईटाको कति बेच्यो? 16,800 भयो। अब हेर्नुहोस्, दुईटा मोबाइलको कस्ट प्राइस 20,000, दुईटा मोबाइलको सेलिङ प्राइस एउटाको 8400 भनेपछि दुईटाको कति भयो? दुईटाको 16,800, दुईटाको 16,800 भयो। अब लस भयो, कतिले लस भयो? 20,000मा 16,800 गर्दाखेरि 3200ले, 3200ले लस भयो। अब लस पर्सेन्ट निकाल्दाखेरि loss upon cost price into 100। Loss कति छ? 3200 अपनमा 20,000 इन्टु 100। दुईटा जिरो क्यान्सल, दुईटा जिरो क्यान्सल, चारवटा जिरो क्यान्सल भयो। 2 16 जा 32, 16% लस भएछ। यो त भयो फर्मुलाबाट। अब यसैलाई अलिक छोटो तरिकाबाट, योभन्दा पनि अझ थोरै टाइपमा कसरी सल्भ गर्न सकिन्छ त? अब हेर्नुहोस्, प्रफिटको केसमा कस्ट प्राइसलाई जहिले पनि 100% भन्नुहोस् र प्रफिटको केसमा 40% नाफा, 40% प्रफिटमा बेचेको छ। त्यसकारण 40% प्रफिटमा बेच्नु भनेको के हो? 40% प्रफिटमा बेच्दाखेरि कति भयो? 8400। 8400मा बिक्री गर्दा 40% प्रफिट हुन्छ। यसको मतलब 140% is to कति हो? 8400। अब 1% भनेको कति? Divide by 140। अब हामीलाई त 100% निकाल्नु परेको, किनभने कस्ट प्राइस जहिले पनि 100%मा हुन्छ, त्यसकारण हामीलाई 100% चाहियो। 100% is to कति भयो? इन्टु 100। एउटा जिरो क्यान्सल, एउटा जिरो क्यान्सल, 14 6 जा 84, दुईटा जिरो, एउटा तिनवटा जिरो, 6000। सजिलैसँग कस्ट प्राइस आयो। पहिलो मोबाइलको कस्ट प्राइस कति भयो? पहिलो मोबाइलको कस्ट प्राइस CP1 6000। अब CP2 निकाल्नु पर्यो। त्यसको लागि दोस्रो मोबाइल 40% लसमा बेचेको छ। 40% लस, 8400मा बेच्दाखेरि 40% नोक्सान हुन्छ। यसको मतलब यो 8400 कति हो कस्ट प्राइसको? 60% हो। 60% इक्वल्स टु 8400 भएपछि 1% इक्वल्स टु कति भयो? अपनमा 60, 100% इक्वल्स टु कति भयो? इन्टु 100। एउटा जिरो क्यान्सल, एउटा जिरो क्यान्सल, 6 1 जा 6, 6 4 जा 24, दुईटा जिरो यो, एउटा जिरो यो गर्दाखेरि तिनवटा जिरो, 14,000। C2। अब दुईटै मोबाइलको कस्ट प्राइस कति रहेछ? C1 plus C2 20,000 भयो। 20,000 कस्ट प्राइस दुइटैको। अब सेलिङ प्राइस 16,800 भइहाल्यो, लस 3200 भयो, अपन कस्ट प्राइस 20,000 इन्टु 100। दुईटा जिरो क्यान्सल, दुईटा जिरो क्यान्सल, दुईटा जिरो क्यान्सल, दुईटा जिरो क्यान्सल, 2 16 जा 32, 16% लस भएछ। अब यो क्वेसनलाई विथिन 3 to 5 second भित्र गर्न पर्यो भने त्यसको लागि एउटा ट्रिक छ। यस्तो केस आएमा, कस्तो केस? दुईटा मोबाइल प्रत्येकको सेलिङ प्राइस, दुईवटा वस्तुहरूको यदि दुईवटा वस्तुको सेलिङ प्राइस एउटै छ, ती दुई वस्तुहरू मध्ये एउटालाई जति प्रतिशत प्रफिटमा बेचिन्छ अर्कोलाई पनि त्यति प्रतिशत लसमा बेचिन्छ भने त्यो केसमा सधैँ लस हुन्छ र loss percent equals to x square upon 100 गरिदिनुहोस्, एन्सर आउँछ। अब एक्स स्क्वायर भनेको प्रफिट अथवा लस कति कति भएको छ? 40 इन्टु 40 अपन 100 कति भयो? दुईटा जिरो क्यान्सल, दुईटा जिरो क्यान्सल, 4 4 जा 16%। यसरी यो ट्रिकद्वारा यस्तो खाले क्वेसनलाई 4-5 सेकेन्डमा नै गर्न सकिन्छ। अब जाउँ नेक्स्ट क्वेसनतर्फ। एउटा व्यापारीले आफ्नो वस्तुको क्रय मूल्यमा 50/2% नाफा गर्न चाहन्छ। यदि उसले उक्त वस्तु रु 5000 मा बिक्री गर्यो भने उक्त कारोबारमा उसलाई कति प्रतिशत नाफा भयो होला? एउटा व्यापारीले आफ्नो वस्तुको क्रय मूल्यमा 50/2% नाफा गर्न चाहन्छ र उसले 5000 मा बिक्री गर्यो भने कुल कारोबारमा कति प्रतिशत नाफा भयो होला? यसमा हामीले सबैभन्दा पहिला कस्ट प्राइस निकाल्नु पर्यो र यहाँ 50/2% नाफा गर्न चाहन्छ। 50/2% नाफा गर्न चाहन्छ। मैले यो कन्सेप्ट मात्रै बुझाउन खोजेको। 50/2% यहाँ 1/5% नाफा गर्न चाहन्छ भनेर पनि सोध्न सक्ला। त्यस कारण 1/5% इक्वल्स टु कति हुन्छ? 20% हुन्छ। 20% को फ्रेक्सन भ्यालु कति हुन्छ? 1.1 बाई 5 हुन्छ। त्यसकारण मैले यो कन्सेप्ट मात्रै बताउन खोजेको हो। यहाँ प्रफिट कति भयो त? 50/2 भनेपछि 25% भयो। यो त सजिलो भयो। अब 3 50/2% प्रफिट भनेपछि कति भयो? 25% प्रफिट भयो। यदि उसले उक्त वस्तु कति selling price equals to कति भयो? 5000। सेलिङ प्राइस 5000 भयो, प्रफिट 25% भयो। अब कस्ट प्राइस कति त? कस्ट प्राइसलाई जहिले पनि, कस्ट प्राइस जहिले पनि के हुन्छ? 100% हुन्छ, 100% हुन्छ। यदि उसले 25% नाफा गरेर बेच्दाखेरि 5000मा बिक्री गर्यो भन्नुको मतलब कस्ट प्राइस 100% हुन्छ। उसले 25% नाफामा बेच्नु भनेको कति हो? 125%, 125, 125%मा बेच्यो, 125%मा बेच्यो। 125%मा बेच्दा उसले कतिमा बेच्यो? 5। अब 1% इक्वल्स कति हुन्छ? 125। 100% इक्वल्स टु कति हुन्छ? इन्टु 100। 25 चौको 100, 25 पन्जे 125, 5 एकानी 5, तिनवटा जिरो बच्यो, 1000 भयो। 1000 चौका कति भयो? 4000। यसको कस्ट प्राइस कति रहेछ? 4000। कस्ट प्राइस 4000 रहेछ। अब cost price equals to 4000, selling price equals to कति छ? 5000। नाफा कति भयो होला? उसलाई कति नाफा भयो होला? उसलाई कति नाफा भयो? 1000 नाफा भयो, रु 1000 नाफा भयो। अब कति प्रतिशत नाफा भयो भनेर सोधेको भए अपनमा कस्ट प्राइस कति? 4000 इन्टु 100, दुईटा जिरो क्यान्सल, दुईटा जिरो क्यान्सल, एउटा जिरो क्यान्सल, एउटा जिरो क्यान्सल, 4 25 छ 100, 25% प्रफिट भयो। यहाँ यदि के हुन्थ्यो प्रफिट पर्सेन्ट कति भयो? यहाँ प्रफिट कति प्रफिट भयो मात्रै सोधेको छ, त्यसकारण 1000 प्रफिट भयो। पर्सेन्टमा सोधेको भए के हुन्थ्यो? 25%। अब जाउँ नेक्स्ट क्वेसनतर्फ। एउटा व्यापारीले आफ्नो बिक्री बढाउने उद्देश्यले प्रत्येक सामानको खरिदमा 10% छुट दिन्थ्यो। यदि उसले एउटा घडीको अंकित मूल्य 1200 बतायो भने उक्त घडीको बिमु कति होला? हेर्नुहोस् है, यहाँ market price equals to 100%, selling price भनेको के भयो? मार्केट प्राइस माइनस डिस्काउन्ट हुन्छ। अब उसले घडीको अंकित मूल्य 1200 बतायो। अंकित मूल्य 1200 बताउनु भनेको के हो? मार्केट प्राइस 100%मा हुन्छ भने अंकित मूल्य 1200 बतायो भने मार्केट प्राइस 100%मा हुन्छ र 1200 भन्नुको मतलब, 1200 बताउनुको मतलब 100% इक्वल्स टु 1200। अब 10% छुट दिन्थ्यो भने 10% उसले छुट पनि दिन्थ्यो। 10% छुट दिन्थ्यो भने उसको बिमु कति होला? 10% छुट दिनु भनेको के हो? त्यो 90%मा बेच्नु हो। 90% equals to 90% equals to what? Simple. अब यसलाई क्रस मल्टिप्लाई गरिदिनुहोस्, 1200 इन्टु 90 अपन 100। यो के गरेको हो? 10% इक्वल्स टु 1200, 1% भनेको कति हुन्छ? 1200 अपन 100 हुन्छ। 90% भनेको कति हुन्छ? इन्टु 90 हुन्छ। मतलब एउटै 1200 इन्टु 90 अपन 100 कति भयो त? दुईटा जिरो क्यान्सल, दुईटा जिरो क्यान्सल, 12 इन्टु 90, 12 9 108, एउटा जिरो, 1080। कति रहेछ सेलिङ प्राइस? 1080। अब जाउँ नेक्स्ट क्वेसनतर्फ। एउटा व्यापारीले आफ्नो सामानको अंकित मूल्य क्रय मूल्यको 20% बढी राख्दछ र 10% डिस्काउन्ट दिन्छ भने यो कारोबारमा उक्त व्यापारीलाई कति प्रतिशत नाफा होला? हेर्नुहोस् है, यो क्वेसन सल्भ गर्ने म कन्सेप्ट बेस गर्नेछु। पहिला कन्सेप्टतर्फ जाउँ। कस्ट प्राइसलाई 100% मान्ने हो भने मार्केट प्राइस के हुन्छ? अंकित मूल्य क्रय मूल्यको 20% बढी राख्छ भन्नुको मतलब 120 राख्दछ र 10% डिस्काउन्ट दिन्छ। हेर्नुहोस् है, अब 10% डिस्काउन्ट दिन्छ। 10% डिस्काउन्ट केमा दिने हो? मार्केट प्राइसमा दिने हो। अब 120 को 10% डिस्काउन्ट दिन्छ कति पर्सेन्ट कति भयो? दुईटा जिरो क्यान्सल, दुईटा जिरो क्यान्सल, 12 भयो। 120 को 10% डिस्काउन्ट दिन्छ भने कति डिस्काउन्ट दियो? 12 दियो। 120मा 12 डिस्काउन्ट दिँदा कति भयो? 108 भयो। 108% यो भनेको उसको सेलिङ प्राइस हो। हेर्नुहोस् है, कन्सेप्ट बुझ्नुहोस्। एउटा व्यापारीले आफ्नो सामानको अंकित मूल्य क्रय मूल्यको 20% बढी राख्छ। कस्ट प्राइसलाई 100% मान्ने हो भने अंकित मूल्य कति राख्छ उसले? 20% बढी राख्छ भन्नुको मतलब 120 राख्छ र 10% डिस्काउन्ट दिएर बेच्छ। 10% डिस्काउन्ट दिन्छ भनेको डिस्काउन्ट मार्केट प्राइसमा हुन्छ र मार्केट प्राइस कति छ? 120 छ। 120 को 10% कति भयो? 12 भयो। 12 डिस्काउन्ट दिन्छ। अब 120मा 12 डिस्काउन्ट दिन्छ भने सेलिङ प्राइस कति भयो? 108 भयो। अब कस्ट प्राइस 100 छ, सेलिङ प्राइस 110 छ भने प्रफिट कति भयो? Selling price minus cost price कति भयो? 8 भयो। अब हेर्नुहोस् है, 8 रुपिस के भयो? प्रफिट भयो। कतिमा? 100मा।
किनभने कस्ट प्राइस कति छ? 100 छ, इन्टु 100 कति भयो? 100 100 cancel, equals to 8। उक्त कारोबारमा उसलाई 8% प्रफिट हुन्छ। अब यसलाई ट्रिकतर्फ जाउँ, अर्को ट्रिक। अब यस्तो क्वेसन आएमा इफेक्टिभ पर्सेन्टेजको फर्मुला लगाएर पनि गर्न सकिन्छ। इफेक्टिभ पर्सेन्टेजको फर्मुला के हो त? A plus B plus AB upon 100, effective पर्सेन्टेजको formula. अब यसमा P हामीलाई प्रफिट निकाल्नु छ, P percent equals to A minus B minus AB upon 100। अब यहाँ के हुन्छ? A भनेको के हो? A भनेको मार्केट प्राइस, B भनेको डिस्काउन्ट, A भनेको मार्केट पर्सेन्ट र B भनेको डिस्काउन्ट पर्सेन्ट। अब यसलाई फर्मुला, यो माइनस कसरी आयो? माइनस यो B भनेको केमा जान्छ? B भनेको डिस्काउन्ट हो, डिस्काउन्ट माइनसमा हुन्छ, त्यसकारण प्लस माइनस माइनस हुने भएको हुनाले यो माइनस आएको हो। अब P percent equals to A minus B minus AB upon 100। A कति छ? A भनेको मार्केट प्राइस, मार्केट प्राइस कति? 20% बढिरहेको छ हो, 20% माइनस डिस्काउन्ट कति छ? 10 माइनस ए भनेको कति हो? 20 हो, इन्टु बी भनेको कति हो? 10 अपनमा 100। एउटा जिरो एउटा एउटा जिरो एउटा जिरो, दुईटा जिरो क्यान्सल भयो। अब कति भयो त? 20 मा 10, 10 माइनस 2, कति पर्सेन्ट आयो? 8%। यसरी पनि सल्भ गर्न सकिन्छ। अब जाउँ नेक्स्ट क्वेसनतर्फ। एउटा व्यापारीले आफ्नो सामानमा 25% छुट दिँदा पनि 20% नाफा हुन्छ। आफ्नो 25% छुट दिँदा दिँदै पनि 20% नाफा हुन्छ भने उसले क्रय मूल्यभन्दा कति प्रतिशत बढी अंकित मूल्य निर्धारण गरेको रहेछ? 25% डिस्काउन्ट दियो, 25% डिस्काउन्ट दिँदा पनि 20% नाफा भयो भने उसको क्रय मूल्यभन्दा कति प्रतिशत बढी अंकित मूल्य निर्धारण गरेको रहेछ? अब यस्तो क्वेसन आयो भने इफेक्टिभ पर्सेन्टेजको फर्मुला लगाइदिनुहोस्। के हो त इफेक्टिभ पर्सेन्टेजको formula? P equals to A minus B minus AB upon 100। यहाँ A भनेको के हो? P भनेको कति? 20% प्रफिट भएको हो, 20% प्रफिट पर्सेन्ट 20%। A भनेको यो M market price minus B भनेको डिस्काउन्ट 25, B भनेको डिस्काउन्ट, डिस्काउन्ट कति छ? 25%, 25% माइनस AB, AB भनेको 25M भयो, 25M भयो, M A भनेको 20M भयो, B भनेको 25 अपन 100। 25 चौको 100। अब हेर्नुहोस्, यो 25 यता आयो 20 माइनस 25 यता आउँदा प्लस 25 भयो, 4m minus 1m गर्दा 3m भयो अपन 4, यो कति भयो? 45। अब यसरी सल्भ गरिरहनु पर्दैन, मैले बुझाउनको लागि मात्रै यसरी लङ प्रोसेस गरिरहेको छु। 3 15 जा 45, 15 4 जा 60, M equals to कति भयो? 60%। उसले 60% बढिरहेको रहेछ। हस् त, आजलाई यति नै। प्रफिट एन्ड लसको अर्को पार्ट हेर्न नबिर्सनु होला। त्यसको लागि लोकसेवा नलेज युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। Thank you for watching.